समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय ल्याउने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नुहोला। त दर्शकवृन्द, आजको हाम्रो मुख्य विषय रहेको छ कविता नेपाली डान्सिङ सुपरस्टार बनेकी छिन्। केही महिना अघिदेखि AP1 HD टेलिभिजनबाट प्रसारण हुने बुग्गी बुग्गीकी विजेता समेत बनेकी छिन्। उहाँको बारेमा केही जान्ने प्रयास गर्नेछौँ र तपाईँलाई केही कुरा जानकारी पनि गराउनेछौँ। तसर्थ यो भिडियोलाई अन्तसम्म हेर्न आग्रह गर्दै लागौँ आजको यो मुख्य विषयवस्तुतिर। दिनभर सिमसिमे पानी परिरहेको काठमाडौँको चिसो चिसो मौसम, बाहिर सडक हिलाम्य थियो। बुद्धनगर स्थित AP1 टेलिभिजनको स्टुडियो भने साङ्गीतिक क्षेत्रका हस्तीहरूको उपस्थिति र नृत्यकारहरूको रौनकले गरमागरम बनेको थियो। सबैजना बुग्गी बुग्गी कार्यक्रमको टाइटल विजेता थाहा पाउन व्यग्र प्रतीक्षारत थिए। स्टुडियोमा रमाइलो माहौल छाएको थियो। सर्लाहीकी 18 वर्षीय कविता नेपाली नेपालकै पहिलो डान्सिङ सुपरस्टार भइन्। AP1 टेलिभिजनद्वारा आयोजित अन्तर्राष्ट्रिय डान्सिङ रियालिटी सो बुग्गी बुग्गीको फाइनल राउन्डमा आफ्ना अन्तिम दुई प्रतिस्पर्धीलाई पछ्याउँदै उनले उक्त उपाधि चुमेकी हुन्। उपाधिसँगै उनले नगद 15 लाख पनि जितेकी छन्। त्यसैगरी प्रगति पुन फर्स्ट रनरअप बनेकी छन्। यससँगै उनले 6 लाख रुपैयाँ प्राप्त गरेकी छन्। सरोज मुक्तान सेकेन्ड रनरअप बनेका छन्। उनले 4 लाख रुपैयाँ प्राप्त गरे। बुग्गी बुग्गीका लागि अनलाइन अडिसन मार्फत देशभरबाट 3000 डान्सर सहभागी भएका थिए। तीमध्ये 150 जना डान्सरलाई दोस्रो राउन्डको अडिसनका लागि काठमाडौँ बोलाएको थियो। उनीहरूमध्येबाट पनि 18 जना प्रतियोगी छानिए। त्यसबाट पनि भिडियो राउन्ड, कला प्रदर्शन राउन्ड लगायतका विभिन्न चरणका कठिन सिँढी उक्लिँदै उत्कृष्ट 3 छनौट भएका हुन्। अन्तिम राउन्ड 2 सातासम्म चलेको थियो। फाइनल विजेता घोषणा गर्ने दिन नजिकै जाँदा अन्तिम 3 प्रतिस्पर्धी प्रगति, कविता र सरोजका फ्यानहरूले उनीहरूको पक्षमा भोट गर्न विभिन्न कार्यक्रम नै सञ्चालन गरेका थिए। AP1 टेलिभिजनले अन्तर्राष्ट्रिय फ्रान्चाइज बुगी बुगी रियालिटी सो नेपालमा पहिलोपटक आयोजना गरेको हो। भारतको सोनी टेलिभिजनसँगको सहकार्यमा AP1 टेलिभिजनले नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय फ्रान्चाइजका रियालिटी सोहरू आयोजना गरिरहेको छ। यसैको निरन्तरता स्वरूप डान्स रियालिटी सो बुगी बुगी सञ्चालन गरिएको हो। यस लगत्तै नेपाल आइडल सिजन 2 पनि सञ्चालन हुँदैछ। करिब 8 महिनासम्म चलेको यो कार्यक्रमको निर्णायकमा अभिनेता दिलीप रायमाझी, अभिनेत्री प्रियङ्का कार्की र कोरियोग्राफर कविराज गहतराज रहेका थिए। कार्यक्रमको सुरुवातदेखि नै प्रशान्त तामाङ, रोइया महर्जन र नरेशवीर ठकुरले कोरियोग्राफी गरिरहेका थिए। विजेता घोषणा कार्यक्रममा नेपाली चलचित्रका हस्तीहरू सुनिल थापा, सरोज खनाल लगायतका दर्जनौं कलाकारहरूको उपस्थिति रहेको थियो। आखिर को हुन् त कविता नेपाली? श्री शान्ति विद्याश्रम ललितपुरमा कक्षा 11मा अध्ययन गर्ने सर्लाहीकी कविता नेपाली हाल ललितपुरको पाटनमा बस्छिन्। नाच के हो भन्ने थाहा नपाउँदै नाच्न थालेकी उनलाई हातखुट्टा हल्लाउनु र उफ्रिनु नै नाच हो भन्ने लाग्थ्यो। स्टार आर्ट कल्चरमा सहभागी कविता त्यहाँको group the all in one crew मार्फत यही क्षेत्रमा सक्रिय छिन्। आमा बुवाले त नाचबाट केही हुन नजाऊ भनेको थियो। उनलाई कहिले सिमेन्टको काम गरेर त कहिले ज्यामी काम गरेर उनका परिवारले उनलाई पढाएका हुन्। अन्तर्जातीय विवाह गरेका कविताका आमा बुवाले उनलाई धेरै पढाउने सपना देखेका छन्। मार्शल आर्टकी खेलाडी समेत रहेकी कविता कलेजकी अब्बल विद्यार्थी पनि हुन्। नाचसँगै पढाइ अघि बढाउने उनको चाहना छ। उनले केही समय अगाडि मार्शल आर्ट खेल्थिन्। खेल्दा खेल्दै खुट्टामा चोट लागेपछि खेलेर अन्तर्राष्ट्रिय अवार्ड जित्ने उनको चाहना अपुरो भयो। त्यसपछि कवितालाई नाचमै केही गर्नुपर्छ भन्ने लाग्यो। अवार्ड त नृत्यबाट पनि त पाइने रहेछ भन्ने उनले आत्मविश्वास पोखिन्। जित्न भन्दा पनि राम्रो सिक्न र अब्बल प्रस्तुति दिन बुग्गी बुग्गीमा आएको उनले बताइन्। उनले भनिन्, प्रतिस्पर्धाका लागि यहाँ आएकी थिएँ, तर एउटा राम्रो परिवार जोडेर जाँदैछु। यो नै मेरो लागि अमूल्य उपहार हो। त आदरणीय दर्शकवृन्द, कविताको यो आत्मविश्वास र उनको यो प्रगतिलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनुहोला।
र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।